छु आज कक्षा लिएर। आज त कक्षा होइन साथीहरू, आज म चाहिँ फिडब्याक लिएर आएको छु। हामीले अस्ति तपाईहरुलाई एउटा क्वेसन राखेका थियौँ द्वितीय पत्र खरिदारको, मिति 2082 9/9 मा राखेका थियौँ। त्यो तपाईहरुले पनि लेखेर पठाउनु भएको थियो। त्यो कपी चेक हुन गएको छ, चेक भएर आउँछ र अनि तपाईहरुलाई हामी प्रोभाइड गर्छौँ। त्यसपछि तपाईहरुलाई थाहा भइहाल्छ कि कस्तो गर्नुभएको छ भन्ने कुरो। अब तपाईहरुले कस्तो लेख्नु भएको थियो सेल्फ चाहिँ इभ्यालुएसन गर्नुहोला। म पनि अब तपाईहरुलाई यसैको फिडब्याक दिन उपस्थित भएको छु। फेसबुकको लाइभबाट जोडिनुभएका साथीहरूलाई पनि हार्दिक स्वागत गर्दछु आजको कक्षामा। साथीहरू, साउन्ड र भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नुहोला। साउन्ड र भिडियो क्लियर छ भने चाहिँ हामी अगाडि बढ्छौँ है। ल, अल क्लियर भन्नुभएको छ। ओके, if clear छ भने म अगाडि बढेँ। फर्स्ट क्वेसन हाम्रो थियो 5 नम्बरका लागि, असल फाइलिङका गुणहरू प्रष्ट पार्नुहोस् भन्ने थियो है। असल फाइलिङमा हुनुपर्ने गुणहरू भन्ने थियो है। ल, मैले एउटा क्वेसन लेखाउँछु, बाँकी कुराहरू मैले भन्ने मात्रै हो है, फेरि सबै क्वेसन लेखाउन सम्भव हुँदैन, हामीसँग समय कम हुन्छ। ल, यसलाई मैले के भने प्रश्न नम्बर 1 को उत्तर भने है। ल, त असल फाइलिङमा हुनुपर्ने गुणहरू अर्थात् असल फाइलिङका गुणहरू भनेर भन्नुहोस् है। ल, मार्जिन छ भने मार्जिन नजिकै लेख्दा हुन्छ। असल फाइलिङका गुणहरू हो, असल फाइलिङका गुणहरू भन्ने लेख्नु पर्यो, किनकि सोधेको के छ, असल फाइलिङका गुणहरू भनेर सोधेको छ, त्यही शीर्षक राख्ने, ठिक छ नि। अरू यताउतिका कुरा नलेख्न आग्रह गर्छु, जे सोधेको छ त्यही शीर्षक राख्ने, विदाउट शीर्षक स्टार्ट नगर्नु होला कहिले पनि है। शीर्षक राख्ने, अब सुरु गर्ने, एक लाइनको परिचय, किनकि परिचय सोधेको छैन, तसर्थ एक लाइनको परिचय दिँदा हुन्छ, धेरै लेख्ने होइन कि। अब फाइलिङ भने के हो त है, कार्यालयमा कार्य सम्पादनको दौरानमा, ल कार्यालयमा कार्य सम्पादनको दौरानमा है के भएका, प्राप्त भएका अथवा सिर्जना भएका वा प्राप्त भएका, जे भन्नुहुन्छ है, सिर्जना भएका वा प्राप्त भएका है, सिर्जना भएका वा अन्यत्रबाट के भएका, प्राप्त भएका महत्त्वपूर्ण कागजातहरूलाई है, महत्त्वपूर्ण कागजातहरूलाई क्रमबद्ध र व्यवस्थित ढङ्गले फाइलमा मिलाएर राख्ने कार्य फाइलिङ हो। अब असल फाइलिङमा देखाएका गुणहरू हुन आवश्यक छ भनेर मैले भन्थेँ, ठिक छ नि। यो ब्याकग्राउन्ड लेखेँ। ब्याकग्राउन्ड लेखिसकेपछि अब फाइलिङका गुणहरूमा तपाईहरूले के, एउटा त मैले के सरलता भनेर लेखेँ हो, सरलता, ठिक छ, सरलता, बुझ्न र खोज्न भने है, खोज्न सरल भन्थे है, सरल अर्थात् सहज, सहज भन्दै धेरै लेखिन है। त्यसपछि सरलतापछि मैले लेखेँ के भन्दाखेरि ल तपाईँको संक्षिप्तता हो, संक्षिप्तता भनेर लेखेँ, ठिक छ नि। अब संक्षिप्तता भनेको अब महत्त्वपूर्ण फाइलहरू नछुटेको तर सकेसम्म कम है, त्यसपछि लचकदार भने, लचकदार अथवा लचकता भने, लचकदार भने लचकता हो। अनि यो लचकता भनेको खोज्न तथा राख्न र अपडेट गर्न सजिलो भनेर मैले भन्थेँ, ठिक छ, सजिलो, ठिक छ। त्यसपछि कम स्थान लिने हो, कम स्थान लिने, कम स्थान ओगट्ने, ठिक छ नि। ओगट्ने भनेको सानो स्थानमा धेरै कागजातहरू सुरक्षित राख्न सकिने भनेर लेख्न सक्नुहुन्छ है। नत्र गुणहरू मात्रै लेखेर अगाडि बढ्दा हुन्छ है। राख्न सकिने भनेर मैले भने, ठिक छ नि, सानो स्थानमा। त्यसपछि अर्को के भने मैले भन्दाखेरि गोपनीयता हुनुपर्छ है। फेरि गोपनीयता हो, ठिक छ। गोपनीयतामा तपाईहरुले के भन्न सक्नुहुन्छ भन्दाखेरि संवेदनशील सूचना सम्बद्ध है, सूचनासँग सम्बन्धित कागजातहरू के भएको, गोप्य राखिएको, यस्तो पनि हुनु पर्यो, ठिक छ नि। अब व्याख्या गर्नुहुन्छ गर्नुहोस्, गर्नुहुन्न भने त्यत्तिकै ऊ मात्रै लेख्दा पनि हुन्छ। सुरक्षा हो, सुरक्षा। अब त्यो सुरक्षा भनेको त्यो घाम पानी हैन, धमिरा आदिबाट सुरक्षित भनेर तपाईहरुले भन्न सक्नुहुन्छ, सुरक्षा भयो। अब त्यसपछि अर्को के भने मैले भन्दाखेरि मितव्ययिता है, मितव्ययिता, ठिक छ नि। मितव्ययिता भनेको खर्च कम लाग्ने है, खर्च कम लाग्ने। ल यति तपाईहरुले हेर्नु होला। त्यसपछि मैले अलि यसलाई उ गरेँ है, अलि माथि लगेँ, ठिक छ नि। यसरी तपाईहरुले अब यसका जे जे छन् त्यो सबै तपाईहरुले लेख्न सक्नुहुन्छ, ठिक छ नि। ल त्यसपछि अर्को, अब हेर्नुहोस् है, अर्को गुण मैले के लेखेँ तपाईहरुलाई भन्दा, ल मितव्ययिता हो। मितव्ययी भनेको के? कम खर्च लाग्ने हो, कम खर्च लाग्ने, ठिक छ नि। त्यसपछि अर्को के? प्रभावकारिता हो। प्रभावकारिता भनेर भन्नुहोस् है। प्रभावकारिता भनेको समय सान्दर्भिक हो, सान्दर्भिक, समय सन्दर्भसँग मेल खाने र त्यसले पोजिटिभ प्रभाव पार्न सक्ने। त्यसपछि पहुँच है, पहुँच योग्य भन्नु पर्यो हो, पहुँच योग्य है। ल जिम्मेवार व्यक्तिहरूको पहुँचमा रहेको हो, पहुँचमा रहेको भनेर तपाईहरुले भन्न सक्नुहुन्छ है। यसरी तपाईहरुले लेख्न सक्नुहुन्छ यो, ठिक छ। त्यसपछि वर्गीकरण है, वर्गीकरण। वर्गीकरण भनेको प्रकृतिका आधारमा वर्गीकरण गरिएको, ठिक छ, वर्गीकरण गरिएको भनेर तपाईहरुले अब 8-10 वटा लेख्नुभयो भने पुग्छ क्या, यो धेरै लेखिराख्नु पर्दैन। त्यसपछि अनुक्रमणिका हो, अनुक्रमणिका, क्रमणिका यो भनेको चिन्हका लागि है, फाइल चिन्ह अर्थात् कागजपत्र चिन्ह के गरिएको, सङ्केतीकरण गरिएको अर्थात् साङ्केतीकरण गरिएको, सङ्केत दिएको भने है, दिएको ल आदि भनेर भनिदिए है। 4-5 वटा यता 4-5 वटा उता भएपछि भयो। ल अब मैले के भने, अतः माथि उल्लेखित अर्थात् उपरोक्तानुसारका गुणहरूले सम्पन्न फाइलिङ नै असल फाइलिङ हो, फाइलिङ हुन्छ तथा त्यस्तो फाइलिङले कार्यालय व्यवस्थापनलाई के भन्नुहोस्, थप प्रभावकारी र वैज्ञानिक बनाउन मद्दत गर्दछ भनेर तपाईहरुले भन्नु पर्यो। ठिक छ नि? हिँड्ने बेला ल यसरी लेख्नुहोस् है। अब ब्याकग्राउन्ड योभन्दा सानो लेख्दा नि हुन्छ है। महत्त्वपूर्ण कागजातहरूलाई फाइलमा सुरक्षित राख्ने कार्यको रूपमा रहेको कार्य चाहिँ फाइलिङ हो। असल फाइलिङमा देखाएका गुणहरू हुन आवश्यक छ भनेर यी गुणहरू लेख्ने। हिँड्ने बेला उपरोक्तानुसारका गुणहरूले सम्पन्न फाइलिङ नै असल फाइलिङ हुन्छ तथा त्यस्तो फाइलिङले कार्यालय व्यवस्थापनलाई थप प्रभावकारी र वैज्ञानिक तुल्याउन मद्दत गर्छ, बनाउन मद्दत गर्दछ भनेर तपाईहरुले भन्न सक्नुहुन्छ। अब यसरी तपाईहरुले यो फर्म्याटमा लेख्न सक्नुहुन्छ। यो मैले फर्म्याट दिएँ सुरुको क्वेसनको लागि मात्रै। अबका क्वेसनहरू मैले फर्म्याट दिँदैन, म लेख्दिनँ, भन्छु मात्रै है। यो खरिदारको, ठिक छ। अब अगाडि बढेँ है साथीहरू म, ठिक छ नि। अब तपाईहरुले कसरी लेख्नु भएको थियो, के लेख्नु भएको थियो, राम्रै लेख्नु भएको थियो होला, मैले कपी हेर्न पाएको छैन। अब चाहिँ बाँकी कुरा अर्को क्वेसनमा जाऊँ है। अर्को क्वेसनमा जाँदा हुन्छ नि साथीहरू है? हुन्छ अर्को क्वेसनमा जाँदा अब भन्नुहोस् त, हुन्छ। ल अगाडि बढेँ है म त्यसो भए। अब क्वेसन नम्बर 2 मैले पिडिएफै तयार गरेर ल्याएको छु, तर मैले यहाँको कुरा कम भन्छु है, मैले आफ्नै कुरा बढी गर्छु। ल, सेवाग्राही गुनासो व्यवस्थापन भनेको के हो त है? मैले के भने भन्दा सेवाग्राही गुनासो व्यवस्थापनको कुरा जब आउँछ, यो भनेको अरू केही पनि होइन, सिम्पली तपाईँहरूले बुझ्नुपर्ने भनेको यो कार्यालयमा चाहिँ सेवाग्राहीले दर्ज गर्ने गुनासाहरूको चाहिँ सम्बोधन नै के हो, गुनासो व्यवस्थापन। अब मैले के भने सुरुमा है, कार्यालयमा प्राप्त हुन आएका गुनासाहरूको यथाशीघ्र सम्बोधन गरी भविष्यमा त्यस्ता गुनासाहरू आउन नदिनतर्फ सचेत हुन गरिने व्यवस्थापकीय क्रियाकलापहरूको समग्रतालाई के भनिन्छ, गुनासो व्यवस्थापन भनिन्छ भनेर भन्नु पर्यो। ठिक छ। 2 नम्बरमा सोधेको छ, अब यो भन्दा धेरै एउटा त्यो लेख्नुभयो भने त्यसले 2 लाइन 2.5 लाइन कम्तीमा खान्छ। अर्को के भनिदिनु पर्यो भन्दाखेरि, यो गुनासो व्यवस्थापनले है सेवा प्रदायक र सेवाग्राही बीचको सम्बन्ध सुदृढ गरी सेवा प्रवाह कार्यलाई के बनाउन मद्दत गर्छ, प्रभावकारी बनाउन मद्दत गर्दछ है। यस सम्बन्धी व्यवस्था चाहिँ सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 नियाल 2065 रहेको छ भनेर तीनटा कुरा मात्रै भनेर अगाडि बढ्न सक्नुहुन्छ। यहाँ धेरै कुरा लेखिएको छ। गुनासो व्यवस्थापन कार्य जति प्रभावकारी भयो त्यति नै सङ्गठनको लक्ष्य उद्देश्य हासिल गर्नमा सहजता के मिल्दछ अर्थात् सहज मद्दत पुग्दछ भन्न सक्नुहुन्छ। अब त्यो गफ दिने कुराहरू त जति पनि तपाईँले लेख्न सक्नुहुन्छ, तर यो मेन भनेको के हो, सेवाग्राहीले दर्ज गरेका गुनासाहरूको यथाशीघ्र सम्बोधन गरी चाहिँ भविष्यमा त्यस्ता गुनासाहरू आउन नदिनतर्फ चाहिँ सचेत रहन गर्ने जति पनि व्यवस्थापकीय क्रियाकलापहरू छन् ती सबै क्रियाकलापहरूको समग्रता के हो, गुनासो व्यवस्थापन हो भनेर बुझ्नुपर्छ। ठिक छ नि। अब यो चाहिँ सुन्ने र सुधार्ने कार्य हो, यसलाई चाहिँ सुन्ने र सुधार्ने कार्यको रूपमा समेत लिने गरिन्छ हो। यसले के गर्छ, सेवा प्रवाहलाई सुस्त दुरुस्त र प्रभावकारी बनाउन मद्दत गर्नका साथै सेवा प्रदायक र सेवाग्राही बीचको सम्बन्ध प्रगाढ बनाउन मद्दत गर्दछ भन्न सक्नुहुन्छ। यस सम्बन्धी व्यवस्था सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 र नियाली 2065 गरिएको छ भनेर भन्न सक्नुहुन्छ। यो चाहिँ गुनासो व्यवस्थापनको परिचय छ। 2 नम्बरको लागि मात्रै सोधिएको छ, सो 2 देखि 3टा पोइन्ट मात्रै लेख्ने, त्योभन्दा धेरै जस्तो 1 2 3 लाइन, यो सबै मिलाएर 4 लाइन यति लेखिदिँदा हुन्छ, फरक पर्दैन। अब सेवाग्राही गुनासोको व्यवस्थापनका उद्देश्यहरू, दोस्रो के छ, उद्देश्य है। अब सेवाग्राही गुनासो व्यवस्थापनका उद्देश्यहरू भन्ने यो निम्न प्रकार छन् भने पनि हुन्छ, ठिक छ नि। अन्डरलाइन गर्ने, लेख्ने के, अब के के उद्देश्यको लागि सेवाग्राही गुनासो व्यवस्थापन गरिन्छ त? पहिलो कुरो सेवाग्राहीका माग, इच्छा, आकाङ्क्षा र समस्याको सम्बोधन गर्नु यसको मुख्य उद्देश्य भनेको। सेवाग्राहीका विभिन्न माग हुन्छन्, उसका इच्छा हुन्छन् हो, उसका चाहना हुन्छन्, उसका चाहिँ समस्या हुन्छन्, हो समस्या हुन्छन्, ती समस्याहरूको सम्बोधन गर्नु यसको उद्देश्य हुन्छ। अर्को सेवाग्राही र सेवा प्रदायक बीचको सम्बन्ध चाहिँ के सुधार गर्नु यसको उद्देश्य हुन्छ। अर्को के हुन्छ भन्दाखेरि सेवा प्रवाहलाई चुस्त दुरुस्त र प्रभावकारी बनाउनु भन्ने पनि हुन्छ। अर्को के हुन्छ भन्दाखेरि तपाईको सङ्गठनको लक्ष्य र उद्देश्य हासिल गर्नु। अर्को सङ्गठनको उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्नु। अर्को के हुन्छ भन्दाखेरि सङ्गठनको ख्याति अभिवृद्धि गर्नु। अर्को सङ्गठनमा उपयुक्त कार्य वातावरणको सिर्जना गर्नु। अर्को चाहिँ के हुन्छ भन्दाखेरि सेवा प्रवाहको क्रममा हुने विभिन्न किसिमका द्वन्द्व र विवादहरूको निराकरण गर्नु है। अनि सेवा प्रवाह गर्न लाग्ने समय र लागतको बचत गरी value for time, value for money र भ्याल्यु फर सर्भिस कायम गर्नु लगायतका कुराहरू तपाईहरुले लेख्न सक्नुहुन्छ। अब 3 नम्बरको लागि 8 देखि 10 वटा पोइन्ट लेख्नु भयो भने तपाईहरुले सर इङ्ग्लिस मिडियम पढेकोले नेपालीबाट सुब्बा र खरिदारमा सक्छ कि सक्दैन, कि यो टाइम वेस्ट हुन जान्छ सर, प्लिज रिप्लाई भन्नुभएको छ। यस्तो छ, त्यो तपाईमा डिपेन्ड गर्ने कुरा हो क्या। अब नेपालीमा तपाईँले मजाले लेख्न सक्नुहुन्छ भने नसक्ने भन्ने हुँदैन नि, हामी त नेपाली हो, पढेको पो इङ्ग्लिसमा हो। इफ नेपाली आउँछ, तपाईँको लेखाइ राम्रो छ भने त नेपालीमा सक्छ। इफ नेपाली सकिँदै सकिँदैन लाग्छ भने यही कुराहरूलाई इङ्ग्लिसमा ट्रान्सलेट गरेर तपाईँले बनाउन सक्नुहुन्छ, ठिक छ नि है। हो, यसरी चाहिँ तपाईँहरूले लेख्न सक्नुहुन्छ, ठिक छ। यो भयो तपाईँको गुनासो व्यवस्थापनका उद्देश्यहरू, ठिक छ। अब यति कुरा कतिवटा भने मैले 1 2 3 4 5 6 7 8 9 10वटा कुरा भनिसकेँ हो। 10वटा कुरा भनिसकेपछि त अब 10 भन्दा बढी कति लेख्नुहुन्छ 3 नम्बरको लागि हो। त्यति लेखिसकेपछि यो अब हिँड्ने बेलामा के भन्नु पर्यो भन्दाखेरि कार्यालय व्यवस्थापनको महत्त्वपूर्ण कार्यालय व्यवस्थापनको पूर्व शर्तको रूपमा रहने गुनासो व्यवस्थापनले है, गुनासो व्यवस्थापनले चाहिँ साङ्गठनिक क्रियाकलापमा प्रभावकारिता, गुणस्तरीयता र मितव्ययिता कायम गरी सङ्गठनमा सङ्गठनात्मक सुशासन कायम गर्न समेत मद्दत गर्दछ भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ, ठिक छ नि। अब यहाँ तपाईँको के के कुराहरू लेखिएको छ त्यो मैले हेरिनँ। अब माइन्युट लेखन भनेको के हो, यो किन आवश्यक हुन्छ चर्चा गर्नु, सब यसको आवश्यकताका कुरा चाहिँ। अब माइन्युट लेखन भनेको के हो, सबभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा यो है साथीहरू। माइन्युट लेखन भनेको बैठकका महत्त्वपूर्ण उपलब्धिहरूलाई है निर्णय पुस्तिकामा लिपिबद्ध गर्ने कार्यलाई के भनिन्छ, माइन्युट लेखन भनिन्छ। निर्णय लेखन हो क्या माइन्युट लेखन भनेको है। सिम्पली के बुझ्नु पर्यो भन्दाखेरि यो औपचारिक रूपमा सञ्चालन गरिएको बैठकबाट प्राप्त भएका मुख्य मुख्य उपलब्धिहरूलाई क्रमबद्ध ढङ्गले है निर्णय पुस्तिकामा लिपिबद्ध गर्ने कार्यलाई अर्थात् निर्णय पुस्तिकामा चाहिँ अभिलेखीकरण गर्ने कार्यलाई के भनिन्छ, चाहिँ तपाईँको निर्णय अर्थात् के अरे निर्णय लेखन अर्थात् माइन्युट लेखन भनिन्छ, ठिक छ। अब यसमा है, यसमा अब माइन्युट लेखन यस अन्तर्गत के भन्नु पर्यो तपाईँहरूले, ल ल यस अन्तर्गत अर्थात् यसमा भनेर के भन्नु पर्यो एउटा, यसमा भनेर पहिलो त के भन्नु पर्यो भन्दाखेरि सहभागीहरूको हस्ताक्षर सहितको उपस्थिति, त्यसपछि अर्को के तपाईँको के अरे प्रस्तावहरू हो कि होइन भन्नुहोस् त, प्रस्तावहरू, त्यसपछि के निर्णयहरू, त्यसपछि के अनि सहभागीहरूले गरेको निर्णय प्रमाणित है, प्रमाणित लगायतका विषयहरूको अभिलेखीकरण गरिन्छ। यति भन्दै भयो के है, यति भन्दै भयो, धेरै भनिराख्नु पर्दैन है। यो चाहिँ बैठकको उपलब्धिको रूपमा रहन्छ। माइन्युट भनेको के हो, बैठकको उपलब्धि है। बैठक सकिसकेपछि हामीलाई प्राप्त हुने भनेको के हो, त्यसको प्रतिफल भने माइन्युट, ठिक छ नि। सबै के भन्नुभएको छ, चन्दन यादवजीले के भन्नुभएको थियो, ओके ल ठिकै छ। अब यति 2 + 3 हो नि त, यो पनि फेरि 2 नम्बरमा योभन्दा धेरै लेख्न सकिन्न, 2 नम्बरमा यति लेखिसकेपछि अब यो चाहिँ बैठक व्यवस्थापन के अरे माइन्युट लेखनको आवश्यकता है। अब यसको आवश्यकता के छ त है, आवश्यकता बैठक चाहिँ तपाईँको व्यवस्थापनको सरी निर्णय लेखन अर्थात् अब के को माइन्युट लेखनको आवश्यकता भनेको पहिलो कुरो त के हो भन्दाखेरि बैठकलाई के गर्न, वैधानिकता है, वैधानिकता प्रदान गर्न यसको महत्त्व छ। अर्को के छ भन्दाखेरि ल अर्को के छ? बैठकका महत्त्वपूर्ण विषयहरूलाई के गर्न? अभिलेखीकरण गर्न पनि यसको महत्त्व छ, ठिक छ। अनि निर्णय सार्वजनिक गर्ने आधार तय गर्न, सार्वजनिक गर्नका लागि त हुनु पर्यो नि त केही न केही, त्यो भनेको माइन्युटबाट है, निर्णय सार्वजनिकीकरणको आधार तयार गर्न, ठिक छ। अनि निर्णय कार्यान्वयनको प्रभावकारी चाहिँ के आधार निर्माण गर्न, त्यो पनि हो है। कार्यान्वयन गर्नका लागि लिखित भए पो कार्यान्वयन, लिखित छैन भने त मान्छेले भने आधारमा के हो के हो, हैन। अर्को के, निर्णयप्रति सबै चाहिँ सहभागीहरूको अपनत्व बोध गराउनु हो कि होइन, सबैले साइन गरे हुन्छन् नि त, मैले गरे हो भन्ने हुन्छ नि त, हो। अनि निर्णय के अरे भविष्यमा चाहिँ प्रमाणको रूपमा पेश गर्न, त्यो पनि भयो, ठिक छ नि। अनि निर्णय कार्यान्वयनको अनुगमन मूल्याङ्कनलाई चाहिँ के गर्न, सहजता प्रदान गर्न लगायतका कुरा। अनि निर्णय कार्यान्वयनको क्रममा हुने विभिन्न किसिमका विवाद तथा द्वन्द्वहरूको समाधान गर्न, ठिक छ। अब यी यी कुराहरू तपाईहरुले लेख्नुभयो भने लगभग तपाईहरुले पुग्छ, ठिक छ नि। यति लेखिसकेपछि हिँड्ने बेलामा भन्नु पर्यो, बैठकको प्रतिफलको रूपमा रहने माइन्युट लेखनले बैठकलाई मूर्तता प्रदान गर्ने हुनाले निर्णय लेखनमा चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ भनेर भन्न सक्नुहुन्छ। अब आयो कुरो छोटकरीमा लेख्नुहोस् भन्ने पत्र व्यवहारको अनि दर्ता पत्र, यो चाहिँ 2.5 प्लस 2.5 मा तपाईहरुलाई सोध्छ है। यो 2.5 को हो, यो पनि 2.5 को हो। 2.5 को लागि 5-5 पोइन्ट लेख्दा हुन्छ, 5-5 लाइन है, 10 लाइन पुग्छ। यसमा निष्कर्ष नलेख्दा हुन्छ है, फेरि यस्तो क्वेसनमा निष्कर्ष नलेख्दा हुन्छ, निष्कर्ष लेख्ने नै भयो। लास्ट लाइनलाई चाहिँ जस्तो यो छ नि, यसलाई चाहिँ निष्कर्षको रूपमा लेखिदिन सक्नुहुन्छ, अतः भनेर लेखिदिन सक्नुहुन्छ। इफ लेख्ने मन छ भने, होइन भने नलेख्दा नि हुन्छ यसमा है। अब पत्र व्यवहार भनेको के हो त? यो अरू केही पनि होइन, पत्रको माध्यमबाट है, पत्रको माध्यमबाट अर्थात् ल पत्रको माध्यमबाट दुईवटा पक्षबीच हुने सूचना तथा जानकारीको आदान प्रदानलाई के भनिन्छ? पत्र व्यवहार भनिन्छ, ठिक छ नि। यो चाहिँ महत्त्वपूर्ण विषयको सन्दर्भमा एउटा कार्यालय वा एउटा पक्षले है अर्को पक्षलाई चाहिँ लिखित रूपमा सम्पर्क गर्ने माध्यम हो भनेर पनि भन्न सक्नुहुन्छ है। अब पत्र व्यवहारलाई सञ्चारको पुरानो प्रचलित र सर्वसुलभ माध्यमको रूपमा पनि लिने गरिन्छ, ठिक छ। अब यसको लागि वर्तमान समयमा इमेल भयो, डिजिटल सन्देश सूचनाको पनि व्यवस्था गरिएको छ है। यसको लागि वर्तमान समयमा इमेल, इन्टरनेट जस्ता विद्युतीय साधनहरूको पनि प्रयोग गर्ने गरिन्छ भनेर। अनि यसले चाहिँ दुई पक्षहरू बीचको सम्बन्ध तथा सम्पर्क स्थापित गर्नमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ भनेर पनि भन्न सक्नुहुन्छ। अब यसबाट समय लागत र श्रमको, समय श्रम र लागतको बचत भई value for time, value for money र भ्याल्यु फर कायम गर्न सकिन्छ, ठिक छ। अनि पत्र व्यवहार मार्फत प्रवाह गरिएका सूचना तथा सञ्चार के अरे सूचना तथा तथ्याङ्क है, प्रवाह गरेका सूचना तथा तथ्याङ्कको भविष्यसम्म प्रमाणको रूपमा अभिलेखीकरण पनि गर्न सकिन्छ भनेर मिलाएर जति लेख्नुहुन्छ 4-5 वटा पोइन्ट यसको बारेमा लेख्नु सकियो। त्यसपछि अर्को दर्ता। अब दर्ता भने सिम्पल कुरा छ, यो मैले नभने पनि हुने कुरा हो है। कार्यालयमा कार्य सम्पादनको दौरानमा अन्यत्र कार्यालयहरूबाट प्राप्त हुन आएका चिठी पत्रको अर्थात् चिठी पत्र एवं महत्त्वपूर्ण सूचनाजन्य सामग्रीहरूको है, सामग्रीहरूको व्यवस्थित अभिलेख राख्ने अर्थात् प्रारम्भिक अभिलेख राख्ने कार्यलाई के भनिन्छ? दर्ता भनिन्छ, ठिक छ। अब दर्ता, यो दर्ताको नम्बर जुन छ नि, यो चाहिँ प्रत्येक आर्थिक वर्षको सुरुवातसँगै एकबाट चाहिँ के भई सुरु भई क्रमशः बढ्दै जान्छ भनेर पनि भन्नु पर्यो, ठिक छ। अनि यसको लागि निश्चित ढाँचा भएको एउटा दर्ता किताबको प्रयोग गर्ने गरिन्छ पनि भन्नु पर्यो है। यसले कार्यालयमा कार्यको थालनी गराई कार्यालयलाई चाहिँ के गर्छ? चलायमान बनाउने भएकोले यसलाई चाहिँ कार्यालयको रक्त सञ्चार पनि भन्ने गरिन्छ पनि भन्न सक्नुहुन्छ। अर्को के भन्न सक्नुहुन्छ भन्दाखेरि यो मूल दर्ता र शाखा दर्ता गरी दुई प्रकारको हुन्छ। सकियो, धेरै नलेख, ठिक छ। यो दर्ताको बारेमा भयो, ठिक छ नि। अब त्यसपछि आयो कुरो अर्को क्वेसन है, कार्यालय व्यवस्थापनको अवधारणा प्रश्न पार्दै कार्यालय व्यवस्थापनका आधारभूत पक्षहरू औँल्याउनुहोस्। अब धेरै सजिलो क्वेसन हो यो।
कार्यालय व्यवस्थापनको अवधारणा भनेको छ नि है, कार्यालय व्यवस्थापनको अवधारणा भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भन्दा कन्सेप्ट हो नि त, यो कन्सेप्ट है। कार्यालय व्यवस्थापनको तपाईहरुले कन्सेप्ट दिने हो। फेरि अवधारणागत विकासक्रम हामी चाहिँ झुक्किने कुरा है, अवधारणागत विकासक्रम भनौँ भने, विकासक्रम भन्यो भने तपाईले यसको अर्थदेखि लिएर कहाँबाट सुरु भयो, बिचमा के के विकासहरू भयो यस सम्बन्धमा र अहिले कहाँ पुगेको छ, त्यो सबै समयक्रम अनुसार भएको कुरा लेख्नुपर्ने हुन्छ अवधारणागत विकासक्रममा। तर अवधारणा मात्रै तपाईलाई भनेको छ भने तपाईले के दिने हो, यसको परिचय दिने हो, यसको कन्सेप्ट दिने हो, यसको बारेमा तपाईले जे बुझ्नु भएको छ त्यो चाहिँ बुझ्ने हो, त्यो दिने हो। कुरा बुझ्नुभयो नि, कन्सेप्ट भनेको। अब कार्यालय व्यवस्थापन भनेको के हो त है? कार्यालय व्यवस्थापन उपलब्ध स्रोत साधनहरूको कुशलतम र अधिकतम परिचालन गरी, मैले के भने उपलब्ध स्रोत साधनहरूको कुशलतम र अधिकतम परिचालन गरी सङ्गठनका काम कारवाहीहरूलाई चाहिँ चुस्त, कार्यालयका भनौँ न, सङ्गठनका नभनौँ, कार्यालय व्यवस्थापन भनेको छ नि, कार्यालयका काम कारवाहीलाई चुस्त दुरुस्त र प्रभावकारी बनाउन गरिने व्यवस्थापकीय क्रियाकलापहरूको समग्रतालाई के भनिन्छ? कार्यालय व्यवस्थापन भनिन्छ। सिम्पल, ठिक छ नि। यसको अवधारणा अलि बुझ्नमा आएन सर भन्नुभएको छ, के बुझ्नमा आएन? म भन्दैछु त अवधारणा। अब दुईटा कुरा हुन्छ क्या, एउटा अवधारणा भनेर सोध्छ तपाईहरुलाई, एउटा अवधारणागत विकासक्रम भनेर सोध्छ। अवधारणागत विकासक्रम सोध्यो भने तपाईले एक लाइन परिचय दिएर यसको अवधारणागत विकासक्रमलाई देहाय बमोजिम चर्चा गर्न सकिन्छ भन्ने। अनि यो कार्यालयको सुरुवातसँगै कार्यालय व्यवस्थापनको अवधारणा अघि सरेको भन्नु पर्यो हैन। अनि अरू चाहिँ कुन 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 समयमा, जस्तो 1917 को कुरा गर्नुहुन्छ भने विलियम लेफेनबेलले कार्यालय व्यवस्थापनलाई चाहिँ आधुनिक ढङ्गले, व्यवस्थित ढङ्गले चाहिँ यसको अवधारणालाई अघि सारेका भन्नु पर्यो। त्यसपछि विभिन्न समयमा कार्यालय व्यवस्थापनको सम्बन्धमा विभिन्न प्रयासहरू भएका भन्नु पर्यो। त्यसपछि के भन्नु पर्यो भन्दाखेरि हाल आएर स्मार्ट अफिस अनि चाहिँ तपाईँको नेटवर्किङ बेस अफिस, नागरिक बडापत्र, मुस्कान सहितको सेवा, एकद्वार चाहिँ सेवा लगायतका आधुनिक अवधारणाहरूको विकास भएको पाइन्छ भनेर यसरी समयक्रम अनुसार तपाईँले यसको अवधारणागत विकासक्रम दिने हो। अवधारणागत विकासक्रम भन्यो भने, तर अवधारणा मात्रै भनेको छ भने तपाईँले के लेख्ने हो? परिचय लेख्ने हो, अनि चाहिँ यस अन्तर्गत यी यी कुराहरू पर्दछन् भनेर लेख्ने हो। र त्यसपछि के लेख्ने हो भन्दाखेरि तपाईँको यसको अवधारणा है, यसको आधुनिक अवधारणाको विकास विलियम लेफेनबेलले सन् 1917 मा गरेका थिए भनेर भन्नुपर्ने, यति कुरा मात्रै भन्ने, ठिक छ नि? हो। ल, कार्यालय व्यवस्थापनका बारेमा मात्रै लेख्ने हो अवधारणा भन्यो भने एक लाइन चाहिँ यसको अवधारणा यतिमा आएको हो भनेर लेख्न सक्नुहुन्छ, तर अवधारणागत विकासक्रम चाहिँ तपाईँहरूले लेख्ने होइन। कुरा बुझ्नु भएन? मैले भने अवधारणा र अवधारणागत विकासक्रममा तपाईँहरूले अवधारणा भन्यो भने परिचय गुरु, त्यसको बारेमा जे कन्सेप्ट छ नि, तपाईँले जे बुझ्नुभएको छ नि त्यो दिने हो, त्यो बुझाउने कोसिस गर्ने हो अरूलाई। यति कुरा तपाईँहरूले बुझ्नु पर्यो, ठिक छ नि? ल, अर्को कुरा के भन्नु पर्यो भन्दाखेरि, ल हेर्नुहोस् है, मैले के भने सङ्गठन के अरे उपलब्ध स्रोत साधनको अधिकतम परिचालन गरी कार्यालयका काम कारवाहीहरूलाई चाहिँ इफेक्टिभ, इफिसियन्ट र इकोनोमिक बनाउन गरिने सम्पूर्ण व्यवस्थापकीय कार्यको समग्रतालाई है, गरिने व्यवस्थापकीय कार्यहरूको समग्रतालाई के भनिन्छ? कार्यालय व्यवस्थापन भनिन्छ भन्नु पर्यो। अर्को के भन्नु पर्यो भन्दा यसले कार्यालयका कार्यहरूलाई चाहिँ, अर्थात् यसले कार्यालयको काम कारवाहीलाई उद्देश्यमूलक, उपलब्धिमूलक र कार्यमूलक बनाउँदछ। अर्थात् यसैलाई मिलाएर बनाउन सक्नुहुन्छ है। कार्यालयका काम कारवाहीलाई उपलब्धिमूलक, उद्देश्यमूलक र कार्यमूलक बनाउन गरिने व्यवस्थापकीय क्रियाकलापहरूको समग्रतालाई कार्यालय व्यवस्थापन भनिन्छ भन्न सक्नु। अब मैले दोस्रोमा भने, सुरुमा एक भने, दोस्रोमा त्यो भने, तेस्रोमा के भन्न सक्नुहुन्छ भन्दाखेरि यस अन्तर्गत प्लानिङ, अर्गनाइजिङ होइन, अनि स्टाफिङ, त्यसपछि चाहिँ कोअर्डिनेटिङ, POSDCORB वाला क्या, यो POSDCORB यो सबै लेख्न सक्नुहुन्छ क्या। प्लानिङ, अर्गनाइजिङ, स्टाफिङ अनि डिरेक्टिङ, त्यसपछि कोअर्डिनेटिङ, चाहिँ रिपोर्टिङ र चाहिँ के हो यो बजेटिङ लगायतका कार्यहरू पर्दछन् भनेर भन्नु पर्यो। अर्को यो 5M छ नि है, म्यान है, म्यान मसिन हो, म्यान मसिन, मटेरियल हो, मटेरियल, त्यसपछि अर्को के छ तपाईँको मनी होइन, मनी र मेकानिजम भन्ने छ नि, हो यो 5M plus information है, इन्फर्मेसनको व्यवस्थापनसँग सम्बन्धित विषय हो भनेर पनि भन्न सक्नुहुन्छ। अब तिनवटा कुरा यो भनिसकेपछि चारवटा कुरा भनिसकेँ मैले हैन। अब यसको अवधारणा सन् 1917 मा विलियम लेफिनबेलले अघि सारेको पाइन्छ भनेर यो चारवटा कुरा लेख्ने बित्तिकै कार्यालय व्यवस्थापनको अवधारणा स्पष्ट भयो, ठिक छ नि। अब त्यो भइसकेपछि अब कार्यालय व्यवस्थापनका चाहिँ मूलभूत पक्षहरूको कुरा छ नि, मैले एक दिन के लेखाएको थिएँ, पक्षहरूको कुरा गर्नुहुन्छ भने तपाईहरुलाई मैले के के लेखाएको छु, सुरुमा त मानव स्रोत व्यवस्थापन भन्ने लेखाएको छु नि, ह्युमन रिसोर्स म्यानेज, मानव संसाधन व्यवस्थापन अर्थात् मानव स्रोत व्यवस्थापन जे भन्नुहुन्छ है, संसाधन व्यवस्थापनको कुरा एउटा भयो, धेरै छन् क्या त्यो। अर्को के छ दोस्रो भन्दाखेरि वित्तीय व्यवस्थापन, फाइनान्स म्यानेजमेन्ट है, व्यवस्थापन, ठिक छ नि। त्यसपछि लेआउट म्यानेजमेन्ट है, लेआउट म्यानेजमेन्ट भनेको यो भयो। अनि त्यसपछि अरू छ तपाईको जस्तो सेवा व्यवस्थापन हो, सेवा व्यवस्थापन हो, व्यवस्थापन। त्यसपछि अभिलेख व्यवस्थापन भन्ने छ हो, अभिलेख व्यवस्थापन। त्यसपछि के छ गुनासो व्यवस्थापन हो, गुनासो व्यवस्थापन। त्यसपछि सूचना तथा प्रविधि व्यवस्थापन हो। त्यसपछि अरू के छ तपाईको भन्दाखेरि गुनासो व्यवस्थापन भइसक्यो, द्वन्द्व व्यवस्थापन, अर्को के छ वातावरण व्यवस्थापन, अर्को के छ समय व्यवस्थापन, अर्को के छ जिन्सी व्यवस्थापन, अर्को के छ तपाईको जोखिम व्यवस्थापन, अर्को के छ परिवर्तन व्यवस्थापन, अर्को के छ। ल अब कति लेख्नुहुन्छ क्या, त्यो जति लेख्न सक्नुहुन्छ त्यो कति नम्बरको लागि 12-15वटा जति लेखे हुन्छ, किनकि कति नम्बरमा सोधेको छ त्यसको जस्ट डबल जति लेखे हुन्छ। यही लेख्ने हो है, यही लेख्ने हो। कुरो लेख्दै गर्दा ऐन पनि लेख्ने हो त हो र सर भन्नुभएको छ, ऐन सोध्या भए लेख्ने हो। अब यस्तो छ, परिचय लेख्दै गर्दाखेरि ऐनको कुरा छ व्यवस्था भने यस सम्बन्धी विशिष्टीकृत कानुनको रूपमा यो कानुन कार्यान्वयनमा रहेको छ भन्न सक्नुहुन्छ, अर्थात् यस सम्बन्धी व्यवस्था यो कानुनमा गरिएको छ, यो ऐनमा गरिएको छ भनेर लेख्न सक्नुहुन्छ, ठिक छ नि। ल हो, एकदम आर्थिक मैले वित्तीय भनिसकेँ नि। ल यस्तै यस्तै कुराहरू तपाईँहरूले के गर्ने हो, लेख्ने हो, ठिक छ। जस्तो प्रशासन व्यवस्थापनका कुरा लेख्न सक्नुहुन्छ हो। ल यति लेख्नुभयो भने त कार्यालयको व्यवस्थापनका पक्षहरू त यिनै त हुन् त साथीहरू है, यसमा चाहिँ तपाईँहरूले झुक्किनु परेन, ठिक छ। ल अब हिँड्ने बेलामा भन्न सक्नुहुन्छ, यी सबै उल्लेखित सबै पक्षहरूको प्रभावकारी व्यवस्थापनले नै कार्यालय व्यवस्थित भई सङ्गठनात्मक लक्ष्य प्राप्तिमा सहज हुने देखिन्छ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। यो हेर्नु त, यो सबै यो यहाँ लेखिएको छ, अब यो तपाईँहरूले हेर्नु होला, ठिक छ। अब आयो कुरो हो जनसम्पर्क व्यवस्थापन सोधेको है साथीहरू। सेवाग्राही गुनासो भनेको के हो, यो किन देखा पर्दछ, यसलाई चाहिँ प्रभावकारी तुल्याउन के गर्नु पर्ला भन्ने छ। अब सेवाग्राही गुनासो भनेको के हो भन्दा यो अरू केही पनि होइन कि साथीहरू, यो सेवा प्रवाहको क्रममा सेवाग्राहीले भोग्नु परेका समस्या, कठिनाई तथा जटिलताको सन्दर्भमा सेवाग्राहीद्वारा पोखिएको चाहिँ असन्तुष्टि, सिकायत वा उजुरीलाई नै के भनिन्छ, गुनासो भनिन्छ, सेवाग्राही गुनासो भनिन्छ, ठिक छ। एउटा कुरा त यो भयो हो। अनि अर्को कुरा के भन्दाखेरि यो गुनासो व्यवस्थापनको लागि प्रत्येक कार्यालयले चाहिँ उजुरी पेटिका राखी त्यसको सम्बोधनको लागि विभिन्न व्यवस्थाहरू गरेको हुन्छ। धेरै होइन, 2 नम्बरमा सोधेको छ नि त, 2+2+ भन्ने छ, त्यही भएर धेरै लेख्नु पर्दैन, ठिक छ। अब यो हेर्नुहोस् है, यो अब यसले के गर्छ है, गुनासोले के गर्छ, अर्थात् गुनासोको उचित सम्बोधन हुन सकेको खण्ड, अर्थात् गुनासो व्यवस्थापन हुन सकेको खण्डमा चाहिँ सेवाग्राही र सेवा प्रदायक बीचको सम्बन्ध सुदृढ भई सेवा प्रवाह चाहिँ के हुन्छ, प्रभावकारी हुन्छ भनेर दुई तिनवटा कुरा यसो गफगाफ दिएर लेख्ने, ठिक छ। अब यो गुनासोहरू देखा पर्नुका कारणहरू 2 नम्बरमा सोधेको छ, यत्रो नलेख्नु, अब यहाँ त मैले लेखिदिएको छु हैन। जस्तो सेवाग्राहीले अपेक्षा बमोजिम सेवा प्रवाह मतलब सेवा प्राप्त गर्न नसकेमा, अर्को चाहिँ गुनासो सुन्ने संयन्त्र प्रभावकारी नहुँदा हैन, समय व्यवस्थापन नहुँदा हो, समय अब त्यो कार्यालयले दिने सेवाहरूको अर्थात् तपाईँको विभिन्न कार्यक्रमहरूको कार्यालयले कार्यान्वयनमा ल्याएका कार्यक्रमहरू प्रभावकारी रूपमा सञ्चालन हुन नसक्दा हैन, सेवाको गुणस्तर न्यून हुँदा हो, अनि सेवामा पारदर्शिता नहुँदा, अनियमितता हुँदा, भ्रष्टाचार हुँदा हो, अनि चाहिँ त्यो प्रक्रिया झन्झटिलो हुँदा, लामो हुँदा, बोझिलो हुँदा हैन, यस्ता यस्ता विभिन्न समस्याहरू आउँदाखेरि सेवाग्राही गुनासोहरू आउने गर्दछन्, ठिक छ नि। त्यसपछि अर्को चाहिँ तपाईँको यो प्रभावकारी बनाउनु के के कार्यहरू गर्नुपर्छ त भन्ने छ। पहिलो कुरो त सेवा मतलब सेवाग्राही गुनासो व्यवस्थापन सम्बन्धी प्रभावकारी कानुनको तर्जुमा र कार्यान्वयन गर्नुपर्दछ। दोस्रो कुरो, सेवाग्राही गुनासो सम्बोधनको लागि उपयुक्त मापदण्ड, उपयुक्त प्रक्रिया निर्धारण गर्नुपर्दछ। अनि गुनासो सुनवाई संयन्त्रको व्यवस्था गर्नुपर्दछ। अनि तपाईँको उजुरी पेटिका को व्यवस्था गर्नुपर्दछ है। गुनासो सुन्ने अधिकारी तथा सम्बोधन गर्ने अधिकारीको व्यवस्था गर्नुपर्दछ हो। त्यसपछि आधुनिक चाहिँ तपाईँको प्रविधिको अत्याधिक प्रयोग गरी चाहिँ गुनासो व्यवस्थापनमा ध्यान दिनुपर्दछ हो। सेवा प्रवाहलाई के गर्नुपर्दछ? सुधार गर्नुपर्दछ। सेवा प्रवाहलाई गुणस्तरीय बनाउनु पर्दछ, पारदर्शी बनाउनु पर्दछ, मितव्ययी बनाउनु पर्दछ हो। अनि सेवाग्राहीसँग निरन्तर सम्पर्क गर्नुपर्दछ, उनीहरूका चाहिँ सुझाव सल्लाह लिनुपर्छ र त्यही अनुसार आफ्नो सेवा प्रवाहको तरिका, जुन विधि प्रक्रिया छ त्यसलाई चाहिँ के गर्नुपर्छ? परिवर्तन गर्नुपर्छ हो, लगायतका कुराहरू। अनि सेवाग्राही चाहिँ गुनासो व्यवस्थापनको कार्य प्रभावकारी भएको छ कि छैन भन्ने कुराको समय समयमा के गर्नुपर्छ? अनुगमन मूल्याङ्कन गर्नुपर्दछ, हो कि होइन? सेवाग्राही गुनासो व्यवस्थापनलाई कार्यालयले प्रमुख प्राथमिकताको विषय बनाउनु पर्दछ। अनि सेवाग्राही गुनासो व्यवस्थापनको सम्बन्धमा विकसित भएका नवीनतम अवधारणाहरूलाई चाहिँ आन्तरिकीकरण गर्नुपर्दछ, ती चाहिँ तिनीहरूको के गर्नुपर्दछ? कार्यान्वयन गर्नुपर्दछ लगायतका कुराहरू लेख्न सकिन्छ नि त है, मजाले लेख्न सकिन्छ। 2 + 2 + 6 थियो, 6मा 12वटा लाइन जति त लेख्न सकिन्छ नि, सकिँदैन? प्लिज रिप्लाई, के भन्नुभएको छ तपाईँले? मौलिकताको आधारमा यस्तो क्वेसनहरू एक्स्ट्रा पोइन्ट लेख्दा मजाले हुन्छ नि। तपाईँ चाहिँ त्यो क्षेत्रभन्दा बाहिर नजानु, लेख्ने नै मौलिकता। मैले कहाँ घोक्या कुरा भन्दैछु त, मौलिकता नै त हो नि है। कुरा बुझ्नुभयो? मैले नि घोक्या होइन नि त, मैले जे जे गर्दा चाहिँ गुनासो व्यवस्थापन प्रभावकारी हुन्छ त्यही त्यही कुराहरू मैले भन्दैछु हो। यही कुराहरू तपाईँहरूले लेख्न सक्नु। अब सेवाग्राहीले अपेक्षा गरे बमोजिम सेवा प्राप्त गर्न नसक्दा देखा पर्ने समस्यामाथि उल्लेखित बुँदाहरूबाट हटाउन र घटाउन सकिन्छ भनेको छ। अब त लेख्नु नलेख्नु तपाईँको उसमा। अब वर्तमान संविधान बमोजिम शिक्षाको हकबारे, अब यसको बारेमा म धेरै बोलिनँ है। यो चाहिँ तपाईँहरूले संविधानको धारा शिक्षाको हक भनेको 31 मा छ है, धारा 31 मा छ। संविधानको भाग 3 अन्तर्गत धारा 31 मा व्यवस्था भयो भने चाहिँ महिलाको भएछ फेरि शिक्षाको है, शिक्षाको हक सम्बन्धी व्यवस्था देहाय बमोजिम छ भनेर तपाईँहरूले भन्नु पर्यो, ठिक छ नि। अब प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुने त्यो तपाईँहरूले हेर्ने कुरो हो, मैले यो पढिनँ, ठिक छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। हिँड्ने बेला मौलिक मतलब शिक्षा सम्बन्धी मौलिक हकमा भएका उपरोक्त व्यवस्थाहरूको होइन प्रभावकारी कार्यान्वयन हुन सक्दा चाहिँ तपाईँको शिक्षा क्षेत्रमा के हुन्छ, शिक्षा क्षेत्र प्रभावकारी हुने देखिन्छ भन्दा हुन्छ है। अब संविधानवाद भन्नाले के बुझिन्छ? संविधानवादका आधारभूत पक्षहरू, भेरी एकदमै सजिलो प्रश्न हो। संविधानवाद भने अरू केही पनि होइन, संवैधानिक सर्वोच्चता र सर्वोपरितामा राज्य संयन्त्रका हरेक गतिविधिहरू है संविधानमा व्यवस्था भएका हुबहु लेख्दा हुन्छ, मजाले हुन्छ लेख्न सक्यो भने, लेख्न सकेन भने मिलाएरै भए पनि लेख्ने है, हुबहु लेख्दा नि हुन्छ, तर मिलाएर लेख्न सक्यो भने पनि राम्रै हुन्छ, ठिक छ नि। अब मेरो कुरा सुन्नुहोस् है, संविधानवाद भने के भने मैले हो, संवैधानिक सर्वोच्चता र सर्वोपरितामा आधारित भएर राज्यका समग्र गतिविधिहरू सञ्चालित हुनुपर्दछ भन्ने राजनीतिक दर्शन वा अवधारणा के हो? संविधानवाद हो, ठिक छ नि। यसले चाहिँ सीमित सरकारको अवधारणालाई चाहिँ के दिन्छ? जोड दिन्छ भन्नु पर्यो। यो स्वेच्छाचारी सरकार विरुद्धको मत हो, स्वेच्छाचारी सरकार विरुद्धको मत हो भनेको सरकारलाई चाहिँ सीमित शक्ति दिनुपर्दछ है, सीमित शक्ति दिनुपर्दछ र सरकारलाई पनि कानुन नीति नियमको परिधिभित्र बाँधेर राख्नु पर्दछ भन्ने मान्यता यसले राख्दछ।
यही हो क्या संविधानवाद भने, अरू केही पनि होइन। संविधान कानुनको अन्डरमा राज्यका सबै गतिविधिहरू सञ्चालित हुनुपर्दछ, कुनै पनि व्यक्ति संविधानभन्दा माथि हुनु हुँदैन भन्ने मान्यता नै के हो, यो दर्शन नै के हो, अवधारणा नै के हो, सिद्धान्त नै के हो भन्दा संविधानवाद हो भनेर तपाईहरुले भन्न सक्नुहुन्छ। यति भने त्यसको बारेमा। अब यो संविधानवादका आधारभूत पक्षहरू भनेको लोकतन्त्रका आधारभूत पक्षहरू, कानुनी राज्यका आधारभूत पक्षहरू सबै हुन् क्या। जस्तो सुरुमा त के संवैधानिक सर्वोच्चता हुनु पर्यो है, संवैधानिक सर्वोच्चता हुनु पर्यो, सर्वोच्चता यसको लागि है सर्वोच्चता हुनुपर्दछ। अर्को के हुनुपर्दछ भन्दाखेरि जनमैत्री कानुन हुनुपर्दछ है, जनमैत्री के हुनुपर्दछ, कानुन हुनुपर्दछ। अर्को के हुनुपर्दछ भन्दाखेरि बहुदलीय प्रतिस्पर्धा हुनुपर्दछ है, बहुदलीय प्रतिस्पर्धा हुनुपर्दछ हो। अर्को के हुनुपर्दछ भन्दा तपाईको यो सार्वभौम सत्ता जनतामा निहित हुनुपर्दछ है, सार्वभौम शक्तिका मालिक चाहिँ को हुनुपर्दछ, जनता हुनुपर्दछ। अर्को के हुनुपर्दछ, पूर्ण प्रेस स्वतन्त्रता हुनुपर्दछ, बालिक मताधिकारको व्यवस्था हुनुपर्दछ, मौलिक हक र मानवाधिकारको प्रत्याभूति हुनुपर्दछ हो। त्यसपछि कानुनी राज्य हुनुपर्दछ। अर्को के हुनुपर्दछ भन्दाखेरि तपाईको बालिक मताधिकार त भइहाल्यो, पूर्ण प्रेस स्वतन्त्रता हैन। अनि यो शक्ति पृथकीकरण नियन्त्रण र सन्तुलन को सिद्धान्तको अवलम्बन हुनुपर्दछ। अर्को के हुनुपर्दछ भन्दा स्वच्छ, सक्षम, पहुँचयोग्य र पारदर्शी न्याय प्रणाली हुनुपर्दछ। अब यी कुराहरू के के छन् यी सबै हुनुपर्दछ है। स्वेच्छाचारी शक्तिको अन्त्य हुनुपर्दछ, भ्रष्टाचार नियन्त्रण हुनुपर्दछ हो, समानता हुनुपर्दछ, स्वतन्त्रता हुनुपर्छ, समता हुनुपर्दछ, यी सबै कुराहरू हुनुपर्दछ संविधानवाद हुनका लागि। सो संविधानवादका आधारभूत पक्ष भनेका यी नै हुन् है। ठिक छ, ल यसरी तपाईहरुले लेख्न सक्नुहुन्छ। अब संविधानवादपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको गठन प्रक्रियाबारे चर्चा गर्नुहोस् भन्ने छ। अब यो सजिलो छ। संविधानको धारा 21 अन्तर्गत के अरे भाग 21 अन्तर्गत धारा 238 मा अदु आयोगको गठन र 39 मा काम कर्तव्य सम्बन्धी स्पष्ट व्यवस्था गरेको छ, जसमा अदु आयोगको गठन प्रक्रिया निम्न बमोजिम छ भनेर लेख्न सक्नुहुन्छ यसरी है। नेपालमा एक अख्तियार दुरुपयोग अनुसन्धान आयोग रहनेछ, जसमा के अरे प्रमुख आयुक्त र 4 जना अन्य आयुक्तहरू रहनेछन् भनेको छ है। अनि अर्कोमा के भनेको छ भन्दाखेरि जस्तो प्रमुख आयुक्तले चाहिँ आयोगको अध्यक्ष भई काम गर्नेछ भनेको छ। त्यसपछि के भनेको छ भन्दाखेरि राष्ट्रपतिले संवैधानिक चाहिँ परिषदको सिफारिसमा अख्तियारका पदाधिकारीहरूको नियुक्ति गर्ने कुरा गरेको छ। यिनीहरूको पदावधि 6 वर्षको हुने कुरा गरेको छ। अब 6 वर्षको हुने भए पनि अब के हुन्छ, देखाएका मा चाहिँ देखाएको अवस्थामा यिनीहरूको पद रिक्त हुने कुरा गरेको छ। अब पद रिक्त कति बेला हुन्छ, निजले राष्ट्रपति समक्ष 10 नम्बरमा लेख्या भएर सबै लेख्नु पर्यो, सद्या भएर सबै लेख्नु पर्यो है। निजले राष्ट्रपति समक्ष लेखी राजीनामा दिएमा, त्यसपछि निजको उमेर 65 वर्ष पुरा भएमा, अनि महाभियोगको प्रस्ताव पारित भएमा, त्यसपछि यो शारीरिक वा मानसिक अस्वस्थताको कारण के अरे सेवामा रही कार्य सम्पादन गर्न नसक्ने भने संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले पदमुक्त गरेमा भन्ने छ र निजको मृत्यु भएमा यो भयो। त्यसपछि नियुक्त प्रमुख आयुक्त तथा आयुक्तको पुनः नियुक्ति नहुने भनेको छ, तर चाहिँ आयुक्त भएको व्यक्ति प्रमुख आयुक्तको पदमा नियुक्त हुन सक्ने र सेवा अवधि गणना गर्दाखेरि ऊ सुरुमा चाहिँ आयुक्तको पदमा नियुक्ति भएको मितिदेखि नै गणना हुने भनेको छ। अनि यिनीहरू चाहिँ योग्यता के हुने भन्ने कुरो दियो त्यसपछि है। त्यसपछि उनीहरूको पारिश्रमिकको कुरो दियो है, र उनीहरू चाहिँ अन्य कुनै सरकारी सेवामा नियुक्तिलाई गाह्रो नहुने, तर यो विभिन्न विषय जाँचबुझ छानबिन गर्ने र त्यसको प्रतिवेदन जारी गर्ने कुरामा चाहिँ उनीहरूलाई चाहिँ नियुक्त गरी काम गर्ने सम्बन्धमा कुनै बाधा नपुग्ने भनेको छ। यही कुराहरू तपाईँहरूले लेख्ने हो, यो पढ्नु पर्यो, लेख्न सक्नु पर्यो है, जस्ताको त्यस्तै लेख्नुपर्छ भन्ने छैन। अब नागरिक सचेतना भनेको के हो, यसको प्रवर्धनको लागि नेपालमा गरिएका व्यवस्थाहरूबारे चर्चा गर्नुहोस्। अब यो नागरिक सचेतना अस्ति मात्रै हामीले यो टपिक पढेका छौँ है। नागरिकमा जनसरोकारका विषयहरूको सन्दर्भमा विकसित अर्थात् जागृत चेतना है वा के भन्नुहुन्छ जानकारी है भन्न सक्नुहुन्छ नागरिक सचेतना। अर्थात् राष्ट्रिय जीवनका समग्र पक्षहरूमा नागरिक सचेत भएको अवस्थालाई के भनिन्छ, नागरिक सचेतना भनिन्छ भनेर पनि भन्न सक्नुहुन्छ है। अब नागरिक सचेतनाले के गर्छ भन्दा एउटा आफ्ना अधिकार र कर्तव्यप्रति सचेत र जिम्मेवार नागरिक तयार गरी राष्ट्र निर्माणमा चाहिँ योगदान गर्दछ भनेर पनि भन्न सक्नुहुन्छ, ठिक छ नि। अब यही कुराहरू तपाईहरुले लेख्न सक्नुहुन्छ यहाँ, है। अब यहाँ नागरिक सचेतना प्रवर्धनको लागि नेपालमा गरिएका व्यवस्थाहरू, नीतिगत व्यवस्था अनि संस्थागत व्यवस्था र कार्यक्रमगत व्यवस्था तपाईहरुले लेख्ने हो। नीतिगत व्यवस्थामा प्रस्ताव अनि सुशासन कायम गर्ने प्रतिबद्धता छ, राज्यका नीतिहरू छ, अनि शिक्षा सम्बन्धी हक भयो हैन, संवैधानिक निकायको व्यवस्था भयो, अनि यी सबै कुराहरू तपाईहरुले लेख्न सक्नुहुन्छ, ठिक छ नि। यो सूचनाको हक सम्बन्धी ऐन 2064 भयो हैन, त्यसपछि राष्ट्रिय शिक्षा पद्धति योजना 2028 भयो, यी कुराहरू तपाईहरुले लेख्न सक्नुहुन्छ है। त्यसपछि अर्को के भन्दा संस्थागत व्यवस्था के छ त? संस्थागत व्यवस्थामा त तपाईहरुले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय लेख्नु पर्यो, अनि त्यस अन्तर्गतका चाहिँ तपाईको विभिन्न शिक्षा विकास तथा समन्वय एकाइ हुने भयो, विभिन्न विद्यालय तथा विश्वविद्यालयहरू भए हैन, अनि निजी चाहिँ के अरे शैक्षिक संस्थाहरू भए हैन, यी कुराहरू भए, यी पनि तपाईहरुले लेख्न सक्नुहुन्छ। कार्यक्रमगत व्यवस्था त यी सबै कुराहरू तपाईहरुले लेख्न सक्नुहुन्छ, ठिक छ। अब यसमा चाहिँ विद्यालयसँग सम्बन्धित कार्यक्रम पनि तपाईहरुले लेख्न सक्नुहुन्छ है। के अरे के छ, एक विद्यालय एक नर्स कार्यक्रम भन्ने छ नि है, बेटी पढाओ बेटी बचाओ, अनि चाहिँ के भन्छ सानै छु चाहिँ पढ्न देऊ, के छ के छ नि सुदूरपश्चिमको बाल विवाह होइन के बढ्न देऊ हो कि समथिङ समथिङ त्यस्तो टाइपको हो। यो कार्यक्रमहरू तपाईहरुले लेख्न सक्नुहुन्छ। यति भएपछि नागरिकलाई आफ्नो काम कर्तव्यप्रति जिम्मेवार र सचेत तुल्याउनका लागि नागरिक सचेतनाको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ भनेर तपाईहरुले लेख्न सक्नुहुन्छ। अर्थात् यो नलेखेर नागरिक सचेतना अभिवृद्धि गर्नका लागि सरकारले गरेका माथि प्रस्तुत विशेष के अरे व्यवस्थाहरूको प्रभावकारी कार्यान्वयन आजको टटकारो आवश्यकता हो भनेर पनि लेख्न सक्नुहुन्छ, ठिक छ। यसरी तपाईहरुले लेख्ने हो। 10मा कति लेखेपछि के भन्नुभएको छ सर, यो सोलुसन सेटको पिडिएफ एममा आउँछ भन्नुभएको छ, म राख्न लगाइदिन्छु है। मैले व्यवस्थामा के भन्नुभएको छ, व्यवस्था अवस्था त कहाँ लेख्ने हो त नि, अवस्थामा व्यवस्थामा नीतिगत, संस्थागत र कार्यक्रमगत व्यवस्था लेख्ने हो जहिले पनि। संविधानमा भएको व्यवस्था नीतिगत भित्रै राख्ने हो जहिले पनि है, त्यो गर्ने हो। ल अरू केही छ यसमा सोध्नुपर्ने तपाईँहरूलाई भने सोध्नुहोस्, होइन भने मैले सकाएँ है। ल ल सर, पक्ष भनेपछि त आर्थिक, सामाजिक, राजनीतिक यस्तो होइन र, कन्फ्युजन क्लियर गरिदिनु न भन्नुभएको छ। यस्तो छ क्या, पक्ष भनेपछि आर्थिक, सामाजिक, राजनीतिक मात्रै होइन नि, अरू पनि पक्षहरू हुन सक्छन् नि त, त्योसँग सम्बन्धित सबै पक्षहरू हुने भयो क्या। अब कार्यालय व्यवस्थापनसँग सम्बन्धित के के पक्ष हुन्छ? मानव संसाधनको व्यवस्थापन सम्बन्धित पक्ष होइन त, त्यससँग हो नि त, होइन? यो कुरा बुझ्नु पर्यो तपाईँहरूले। अवस्था भन्दा के लेख्ने सर, गजब क्वेसन गर्नुभयो। अवस्था भन्दा त्यसका सबल पक्ष र दुर्बल दुईटै पक्ष लेख्ने है। जस्तो नेपालमा शिक्षाको अवस्था कस्तो छ भनेर सोध्यो भने अब तपाईँहरूले के लेख्नु पर्यो? शिक्षा क्षेत्रमा भएका राम्रा पक्ष पनि लेख्नु पर्यो, नराम्रा पक्ष पनि लेख्नु पर्यो। राम्रा पक्ष अन्तर्गत यति विद्यालयहरू छन् होइन, अनि साक्षरता दर यति पुगेको छ होइन, अनि सरकारले शिक्षा क्षेत्रको लागि प्रत्येक चाहिँ आर्थिक वर्षको बजेटमा 10 देखि 12% बजेट छुट्याउने गरेको छ हो, अनि विद्यालयमा विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालनमा रहेका छन् हो कि होइन। यी जति पनि राम्रा कुरा, अनि प्राविधिक शिक्षाको लागि चाहिँ प्रत्येक विद्यालयमा कम्प्युटरको व्यवस्था गरिएको छ लगायतका है, दिवा खाजा होइन के के छन् त्यो कार्यक्रमहरू पनि कार्यान्वयनमा रहेका छन् भनेर राम्रा पक्ष पनि लेख्नु पर्यो। अनि नराम्रा पक्षमा के लेख्नु पर्यो भन्दाखेरि शिक्षालाई चाहिँ आधुनिकीकरण गर्न सकिएको छैन हो, शिक्षालाई वैज्ञानिकीकरण गर्न सकिएको छैन, सबै विद्यालयमा शिक्षकहरू पुर्याउन सकिएको छैन, सबै विद्यालयमा कम्प्युटर पुर्याउन सकिएको छैन, यस्ता कुराहरू यी नराम्रा पक्षमा लेख्नु पर्यो है। सरकारले चाहिँ शिक्षालाई श्रम र श्रमलाई चाहिँ रोजगारसँग आबद्ध गर्न सकिएको छैन लगायतका कुरा लेख्नु पर्यो। यो चाहिँ अवस्था भन्यो भने यसरी लेख्ने है। प्रविधि मैत्री बनाउन सकिन्छ। नेपालमा गुनासो व्यवस्थापनको वर्तमान व्यवस्था उल्लेख गर्दै कार्यालयमा गुनासो व्यवस्थापन शाखाले गर्ने कार्यहरू लेख्नुहोस् भन्नुभएको छ। अब यो सजिलो क्वेसन हो क्या। गुनासो व्यवस्थापन सम्बन्धी के के व्यवस्था छन् भन्ने कुरो तपाईँहरू केमा लेख्न सक्नुहुन्छ? नीतिगत व्यवस्था, संस्थागत व्यवस्था र कार्यक्रमगत व्यवस्थामा। नीतिगत व्यवस्थामा तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि संविधान त सबै आउँछ, संविधान अन्तर्गतै सबै नीतिहरू बन्ने हुन्।
त्यसै सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन भयो, अनि चाहिँ सुशासन व्यवस्थापन तथा सञ्चालन न्यायालय भयो, सूचनाको हक सम्बन्धी ऐन भयो होइन, अनि निजामती सेवा ऐन 2049 भयो। यी सबैमा कतै न कतै गुनासो व्यवस्थापन सम्बन्धी व्यवस्था छ यी ऐनहरूमा है, त्यो लेख्नुभयो नीतिगत। अब संस्थागत व्यवस्थामा त सङ्घीय कार्यालय, सङ्घीय मन्त्रालय र अन्तर्गतका कार्यालय, प्रादेशिक कार्यालय र अन्तर्गतका मन्त्रालयहरू, अनि यता चाहिँ जिल्ला स्थित कार्यालयहरू र स्थानीय तहहरू सबै चाहिँ निकायहरू गुनासो व्यवस्थापनमा संलग्न छन्। कार्यक्रमगत व्यवस्थामा त उजुरी पेटिकाको व्यवस्था, चाहिँ के अरे सार्वजनिक सुनवाईको व्यवस्था होइन, सामाजिक परीक्षणको व्यवस्था हो कि होइन, अनि चाहिँ हेलो सरकार, हेलो स्वास्थ्य लगायतका कार्यक्रमहरू, यो सबै तपाईँहरूले लेख्न सक्नुहुन्छ, ठिक छ नि। अब गुनासो व्यवस्थापनको वर्तमान, मलाई एउटा क्वेसन ट्याकल गर्नु दिनु, त्यसपछि अर्को क्वेसन सोध्नु न है। त्यसपछि गुनासो व्यवस्थापन शाखाले के गर्छ भनेको छ भने यो पहिलो कुरो त उजुरी पेटिकाको व्यवस्था गर्ने काम उसैको हुन्छ, गुनासोहरू सङ्कलन गर्ने काम उसैको हुन्छ, गुनासोहरूको प्राथमिकता निर्धारण गर्ने काम उसैको हुन्छ, अनि गुनासोको सम्बोधनको लागि आवश्यक स्रोत साधनको म्यानेजिङको काम उसैको हुन्छ होइन। त्यसपछि अरू के हुन्छ, सेवाग्राहीसँग सम्पर्क गर्ने र गुनासाहरूको बारे उनीहरूलाई जानकारी गराउने जिम्मा उसैको हुन्छ, सेवाग्राही गुनासो व्यवस्थापनको जिम्मा पनि उसैको हुन्छ हो। आफ्नो कार्यालयसँग सम्बन्धित छ भने सम्बोधन गर्ने र छैन भने सम्बन्धित स्थान बताइदिने काम पनि उसैको हुन्छ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। यो के के काम गर्छ त्यो सबै लेख्ने। अनि सेवा प्रवाहलाई चुस्त दुरुस्त र प्रभावकारी बनाउन अन्य शाखाहरूसँग समन्वय र सहकार्य गर्ने है, नागरिकसँग निरन्तर सम्पर्क र संवाद गर्ने है, सेवाग्राही गुनासो व्यवस्थापनका लागि आवश्यक नयाँ नयाँ कार्यक्रमहरू चाहिँ भित्र्याउने लगायतका कामहरू उसले गरेको हुन्छ, त्यो मिलाएर लेख्न सक्नुहुन्छ। अब अवस्था सर गल्तीले व्यवस्था भएको थियो, ल ठिकै छ, अब भइहाल्यो भइहाल्यो, अर्कोचोटि हुनु भएन खुसीजी है। सर मलाई केही सजेसन चाहिएको छ, म हजुरलाई वाट्सएप गर्छु, हुन्छ म हेर्छु है। ल अरू केही छ तपाईँहरूको? अरू केही छ? अन्त म्याथको फिडब्याक हुँदैन भन्नुभएको छ। अवस्था भन्ने गुनासो व्यवस्थापनको अवस्था त के भन्नु तपाईँको, के भन्नुहोस् भन्दाखेरि चाहिँ ल गुनासो व्यवस्थापन सम्बन्धी व्यवस्थामा के अरे को अवस्था भन्नुभयो नि, त्यसका सन्तुष्टिका पक्ष अर्थात् सबल पक्ष भनेर के लेख्नुहोस् भन्दाखेरि सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 र न्यायालय 2065मा गुनासो व्यवस्थापन सम्बन्धी स्पष्ट व्यवस्था गरिएको हो। अनि नागरिक बडापत्रको व्यवस्था गरिएको, प्रत्येक कार्यालयमा उजुरी पेटिका राख्ने अनिवार्य व्यवस्था गरिएको, ठिक छ नि। अनि चाहिँ गुनासो सुन्ने अधिकारीको व्यवस्था गरिएको हो। अनि चाहिँ अरू के कार्यालयमा वेबसाइटहरू निर्माण गरी वेबसाइट माध्यमबाट पनि चाहिँ गुनासो राख्न पाउने व्यवस्था गरिएको, गुनासो व्यवस्थापन सम्बन्धी कार्यालयमा छुट्टै शाखा तोकिएको है। त्यसपछि यी जे जे राम्रा कुराहरू भएका छन् कि जस्तो सार्वजनिक सुनवाई, हेलो चाहिँ सरकार होइन, हेलो स्वास्थ्य लगायतका कार्यक्रमहरू चाहिँ कार्यान्वयनमा रहेका भनेर तपाईँहरूले लेख्नु पर्यो। यो चाहिँ सबल पक्ष भयो। अब दुर्बल पक्षमा के भन्न सक्नुहुन्छ? कानुनको प्रभावकारी कार्यान्वयन हुन नसकेको हो कि होइन, अनि यो गुनासोको उचित सम्बोधन हुने नगरेको, जनसम्पर्क व्यवस्थापन प्रभावकारी नभएको, अनि चाहिँ यो हेलो सरकार, हेलो स्वास्थ्य, सार्वजनिक सुनवाई लगायतका कार्यक्रमहरू औपचारिकतामा मात्रै सीमित रहने गरेको हो। त्यसपछि अरू के के समस्याहरू छन् त होइन? सार्वजनिक सेवा प्रवाहलाई चाहिँ गुणस्तरीय बनाउन नसकिएको, कर्मचारीहरूको व्यवहार सेवाग्राही मैत्री नदेखिएको लगायतका कुराहरू लेख्नुहोस् न। सबल र दुर्बल पक्षमा सकिँदैन त यी लेख्न, त्यही त लेख्ने हो नि हो। ल ठिक छ। अवस्था भन्यो भने राम्रा काम, राम्रा कुरा के छन्, नराम्रा कुरा के छन्, त्यो सबैलाई मिलाएर तपाईँहरूले लेख्ने हो। यति बुझ्नुहोस्। सुरुमा राम्रा काम लेख्नुहोस्, त्यसपछि नराम्रा काम लेख्नुहोस्। अनि नेपालमा गुनासो व्यवस्थापनको अर्थात् गुनासो व्यवस्थापनको वर्तमान अवस्थाको विश्लेषण गर्दा यसमा सबल र दुर्बल पक्ष भेटिन्छन्। सबल पक्षको अधिक सदुपयोग र दुर्बल पक्षको सुधार मार्फत गुनासो व्यवस्थापन कार्यलाई चाहिँ प्रभावकारी बनाउन सकिने देखिन्छ। सकियो, धेरै के लेख्नु पर्यो। नासु नेक्स्ट इयर पनि खुल्छ कि नै भन्नुभएको छ। नेक्स्ट इयरको ग्यारेन्टी म दिन सक्दिनँ, किनकि तपाईँहरूको ऊ भयो भने है, ऐन आयो भने जस्ताको त्यस्तै ऐन पास भयो भने नासु नखुल्ने भन्ने छ। अब के हुन्छ सर? साथी पास भएपछि दुःख किन लाग्छ भन्नुभएको छ। यो थ्री इडियट मुभी हेर्नु, लास्टमा त्यो रिजल्ट आउँदाखेरि त्यसमा भनेको छ नि होइन, त्यहाँ त आफ्नो साथीको नाम हेर्छन्, कहीँ पनि देख्दैनन्, लास्टमा खोज्छन् नि तिनीहरू त नपढ्ने हुन्छन्, तर उसको साथी एक्स्ट्रा हुन्छ।
उसले चाहिँ 1 नम्बरमा नाम निकाले हुन्छ होइन। त्यसपछि के एउटा डायलग भन्छ त्यहाँ, त्यो डायलग मैले यहाँ भनेन, तपाईँहरू हेर्नु होला। त्यस्तो छ साथी। यस्तो हो, त्यो दुखी हुने कुरा होइन कि आफूले गर्न सकिएन भनेर आफूप्रति चाहिँ अलिकति खेद हुने कुरा चाहिँ हो क्या। दुखी त अब कोही सफल हुँदै गर्दाखेरि हामी दुखी किन हुनु पर्यो र, हामी पोजिटिभ हुनुपर्छ। फेरि मान्छेको के हुन्छ भन्दाखेरि कसैले कुरा सुनाइदिन्छ क्या, फलानाले यस्तो गरिसक्यो त त्यत्तिकै छस् भनेर जब कम्पेयर गर्छ नि मान्छेले, हो त्यो कम्पेयर गर्दाखेरि आफूलाई दुःख लाग्ने हो। त्यसपछि अलिकति त्यही त मान्छे न हो होइन, भावनामा बग्ने गर्दछ, त्यही हो। अरू त किन लाग्छ भन्ने क्वेसन मलाई नसोध्नु, मलाई थाहा छैन है। यस्ता क्वेसनको आन्सर छैन मसँग। ओके, आजलाई यति गरेँ साथीहरू। अब तपाईँका क्वेसनहरू यसरी नै अब जुन दिन फिडब्याक हुन्छ त्यो दिन राख्नु होला। केही समस्या छन् भने ती समस्याहरू मैले समाधान गरिहाल्छु, बाँकी कुराहरू त त्यस्तै। 10 नम्बरको लेखेपछि 6 देखि 7 पाइन्छ। म अहिलेसम्म 10मा 5, 5 पाउनु धेरै राम्रो हो। 5 पाइरहेछ भने ढुक्क हुनुहोस्। अब अहिले त स्टार्टिङ हो नि त, इक्जामसम्म त राम्रो गर्नुहुन्छ नि, आइहाल्छ नि, किन आत्तिनु पर्यो। अहिले नै तपाईँले 7-8 दिदियौँ हामीले भने त तपाईँ त अनि हावामा जानु चढ्नुहुन्न त, अनि पढ्न छोड्नुहुन्छ। ठिक्क ठिक्क दिने हो अहिले। इक्जामको बेला जब राम्रो गर्नुभयो अनि बल्ल मार्क्स दिने हो है। अहिले त सुधार गर्नुहोस् नै भन्ने हो, सुधार गर्नुहोस्, अध्ययनको दायरा बढाउनुहोस् है, थप अध्ययन गर्नुहोस्, थप मेहनत गर्नुहोस् नै भन्ने हो अहिले। अहिले नै तपाईँले 6-7 नम्बर दिइदिए त अनि तपाईँ त है मेरो त तयारी पुग्यो भन्ने हुन्छ। सो मेहनत गर्दै गर्नुहोस्, आजको भन्दा भोलि राम्रो गर्ने कोसिस गर्नुहोस्, त्यही गर्दै जाने हो। त्यो मलाई थाहा छैन है, त्यो सरले, अर्कै सरले चेक गर्नुहुन्छ, उहाँलाई नै थाहा होला, अब दिनुहुन्छ। 7 कमै आउँछ है, 7 कमै आउँछ ल। त्यसो भए सिफारिस फिक्स हो, त्यही भनेर पढ्ने है, मनमा त्यही कन्फिडेन्स लिएर पढ्ने। पढ्न मन लाग्दैन सर, औषधि के छ, के मन लाउने भनिदिनु। औषधि पढ्ने नै हो साथीहरू, पढ्न मन नलाग्नेको औषधि पढ्ने नै हो, जबरजस्ती मनलाई कन्ट्रोल गरेर पढ्ने नै हो, अरू केही विकल्प छैन। त्यो कुनै के औषधि खाएर पढ्न मन लाग्ने हुन्छ र हुँदैन, मलाई थाहा छैन है। फेरि त्यो औषधि खाएर पढ्न मन लाग्छ भने मलाई थाहा छैन है। ल ल आजलाई यति गरेँ, बाँकी कुराहरू कक्षामा नियमित रूपमा हामी गर्ने नै छौँ। ओके, टाउको सुरु सुरुमा त्यस्तै हुने हो। अब त्यो यस्तो हो कि मैले अस्ति नै भनेको थिएँ नि तपाईँहरूलाई, त्यो बुक समात्ने बित्तिकै झ्याउ मान्नु भयो त टाउको दुखिहाल्छ नि। मैले के भने रिटर्नलाई चाहिँ इन्जोय गरेर पढ्ने हो, त्यसका शब्द शब्दलाई फिल गर्ने हो है, इन्जोय गर्ने हो भनेको छु नि। त्यो गर्नु भएन भने त टाउकै दुख्ने हो। मन लाउनु पऱ्यो नि त। आज म यति सक्छु है, टार्गेट लिनु न, यति सक्छु, यो नसक्दासम्म उठ्दिनँ है भन्ने बनाउनु न है, यताउति ध्यानै नदिनु, आफ्नो मनलाई कन्ट्रोल गर्नु, त्यही हो आइडिया। अरू त त्यो औषधि सौषधि केही पनि हुँदैन है साथीहरू। मलाई पनि त्यही भएको थियो, 10 वर्ष पढाएर यहाँ निजामत तयारी गरौँ भनेर आएको, पढ्ने बानी फिटिक्कै छैन, एक पेज लेख्छु निन्द्रा लाग्छ, अब ल गएँ म त भन्ने भएको थियो सुरुमा। पछि बिस्तारै बिस्तारैले आज 1 घन्टा पढेँ, भोलि चाहिँ आज 2 घन्टा पढ्छु, पर्सि 3 घन्टा पढ्छु, यसरी बढाउँदै बढाउँदै जाँदा बिस्तारै बिस्तारै बानी बस्यो। त्यसपछि त एउटा लत जस्तो बस्दो रहेछ साथीहरू। लत बसेपछि कुनै दिन केही काम विशेषले म बाहिर गएर पढ्न भ्याइनँ भने ला आज त के छुटेछ के छुटेछ भने जस्तो हुन्थ्यो। हो त्यस्तो बन्ने हो तपाईँहरूले है। त्यस्तो बन्यो भने त सकिन्छ, मेहनत गर्ने हो, अरू केही पनि छैन। ल आजलाई यति गरेँ। Good night all of you, thank you very much. सबै साथीहरूलाई मिठो निद्रा र सुनौलो सपनाको शुभकामना। यति बेरसम्म तपाईँहरू मसँग जोडिनु भयो, मेरा गफहरू सुनिदिनु भयो, त्यसको लागि एकचोटि फेरि आभार प्रकट गर्दै म तपाईँहरूबाट बिदा हुने अनुमति चाहन्छु। भोलि बिहान खरिदारको नयाँ कक्षामा हामी भेट्ने बाचा गर्दै म तपाईँहरू माझबाट ओझेल भएँ। Thank you very much, bye bye.